कहानी तिम्रो लागि मैले हरेक खुसी र बलिमानहरू त्यागेको थिएँ। आज आएर तिमीले मलाई बौला बनायो, पागल बनायो। तिमीले यदि मलाई माया गर्नु थिएन भने मसँग झुटो प्रेम किन गर्यौ? ती खाएका कसमहरू किन तोड्यौ? आज अर्कैसँग अँगाल्नु थियो भने मेरो आँसु, मेरो आँखामा आँसु किन छर्यौ? धोकेबाज, तँ जता जता जान्छस् खुसी रहिस्, ह्याप्पी रहिस्, यही म शुभकामना गर्छु। यदि मलाई छोडेर अन्त जानु छ भने, अन्त खुसी हुन्छस् भने खुसी रहनु, ह्याप्पी रहनु। माया मेरो भन्नु केही छैन। म त फालिएको ढुङ्गा जस्तै हो, जसले उठाउन खोज्छ उसले ढुङ्गालाई होइन फुललाई समात्छ। तर आज आएर तिमीले पनि त्यस्तो गर्यौ। मैले त सोचेको थिएन। तिमीले जे जे गरे पनि तिम्रो मन त पवित्र छ। मनभित्रको पवित्र आगोलाई जलाएर पनि खराब बनाइदियो होइन। सिधो साझो गाउँले केटोलाई जिउँदो लास बनाइदियो। मलाई आज आँसु दियो। यदि छोड्न मन थियो भने झुटो प्रेम किन गर्यौ? आज तिम्रो लागि म पागल जसरी हिँडिरहेको छु। हो, पागल जसरी। तिमीले मलाई छोड्नु थियो भने यो प्रेमको नाटक किन गर्यौ? के का लागि गर्यौ? मलाई थाहा थिएन। मसँग धन सम्पत्ति त केही पनि थिएन, तर अहिले पनि छैन। अनि यदि छैन भन्ने मैले तँलाई पहिला पनि भनेको थिएँ। आज आएर मलाई धन सम्पत्ति होइन, तिम्रो पवित्र मन र माया चाहिएको भनेको थियो। ती कुराहरू सबै बिर्स्यौ किन? ती कुराहरू तिमीले झुटा झुटा बाचा कसम गरेका कुराहरू एउटा एउटा शब्दहरू याद छ मलाई। तिमी जतिसुकै जतिसुकै राम्रो बन्न खोजे पनि तिमीलाई मैले कहिले पनि राम्रो हुन दिएन। हेर्दै जाइस्, तँलाई त अब जसरी मलाई रुवाएको छस् नि, त्यसै गरी तैँले जीवनभरि रुनेछस्। तर म एउटा कुरा भन्छु, मेरो जिन्दगीमा धेरै दुःख पीडाहरू आएको थियो, तर मैले तिमीलाई पाएपछि सबै सानोमा गरेका दुःख पीडाहरू सबै भुलेर कृपया तिमीलाई मात्र रोजेको थिएँ। आज आएर तेल नुन एउटै पारेर भुटिदियो होइन। हो, हेर्दै जाऊ। मलाई त भन्ने गर्थ्यौ, तिमी बिना जिन्दगी काटु म कसरी, तिम्रो लागि त म एक जुनी मात्र होइन, हजार हजार जुनीसम्म पनि सँगै जिउने सँगै मर्ने बाचा र कसम गरेको आज आएर क्या सजिलैसँग भुलेर गयौ है। हुन त रूप रङ त राम्रो छैन, तर पनि तिमीलाई म एकदम आफूभन्दा पनि धेरै माया गर्थेँ। तर मैले मात्रै होइन, तिमी पनि मलाई धेरै माया गर्थ्यौ। तर कसको आँखा लाग्यो, कसले मेरो जिन्दगी बर्बाद पार्यो, त्यो भने मैले अहिलेसम्म बुझेको छैन। तँलाई त पाप लाग्नेछ, छोडी गए पाप लाग्ला, माया त माया हो। हेर न, मैले पनि धेरै दुःख पाएको छु। बाल्यकालमा आमालाई गुमाउन पुगेँ, अनि त्यो पछि मैले तिमीलाई रोजेको थिएँ। तिमीलाई आफूभन्दा पनि धेरै माया गर्ने गर्थेँ, तर पनि आमा भने पनि तिमी नै छौ, बुढी भने पनि तिमी नै छौ भनेर मैले हरेक राता दिन तिम्रै नाममा पूजा गर्थेँ, तिम्रै लागि व्रत बस्ने गर्थेँ। आज आएर मलाई पागल बनाएर गयौ, पागल बनाएर गयौ। हो माया, तिम्रो लागि त म मरिसकेको रहेछु। जुन दिन तिमीले मलाई छोड्यौ त्यही दिन नै म जिउँदो लास भएको छु, जिउँदो लास। यदि छोडेर जानु थियो भने कसैलाई पनि झुटो माया नगर है धोकेबाज। अरू जस्तो भइदिएको भए तिम्रो घरमै आएर तिम्रो जिन्दगी पनि बर्बाद गर्न सक्थेँ, तर मैले त्यस्तो गरिनँ। तर म मनभित्रदेखि नै सफा छु। त्यस्तो मैले आफ्नो जिन्दगी जे होस् त्यो मतलब राख्दिनँ, तर अरूको जिन्दगी मेरो कारणले कसैको जिन्दगी पनि बर्बाद नहोस् भन्ने म चाहन्छु। तर मेरो तिमीले अर्थ नबुझेको हो कि मेरो भावनात्मक कुराहरू नबुझेको हो, त्यो त मैले सोच्न पनि सकेन र मलाई थाहा पनि भएन। यो प्रेम कहानी कतिसम्म आखिर गर्नु छ भने कसैलाई मनदेखि नै माया गर्नुहोस्, साँचो प्रेम गर्नुहोस्। यो आज लगाएको मायाले भोलि कसैको ज्यान पनि लिन सक्छ, कसैको ठुलो घटना पनि हुन सक्छ। एउटा कुरा याद गर्नुहोस्, सानो गल्तीले ठुलो घटना पनि हुन सक्छ। यो कुरा चाहिँ राम्रोसँग याद गर्नुहोला। प्रेम भनेको पवित्र मनदेखि हुन्छ। प्रेम भनेको केटाकेटीको खेल होइन। हो धोकेबाज, मेरो आँखामा त तैँले धेरै आँसु बगाइसकिस्, आँसुको खोलो पनि बगाइसकिस्। आज म तिम्रो लागि पागल हुँदैछु, पागल भएको छु। अब मलाई बचाउन सक्छौ त केवल मात्र तिमीले, मात्र तिमीले हो। मेरो लागि त म आफै मरिसकेको छु जस्तो लाग्छ। केवल तिमी आएर मलाई जसरी पनि बचाऊ। हुन त तिमी कहाँ छौ केही पनि थाहा छैन। तिमीले छोडेर गएको करिब 1.5 वर्ष पनि भइसक्यो। तिमी कस्तो अवस्था छौ केही पनि थाहा छैन मलाई। जहाँ छौ, जे गर्दैछौ, खुसी रहनु, ह्याप्पी रहनु। मदेखि त टाढा भयो, तर मेरो जस्तै जिन्दगीमा आँसु कहिले पनि नझरोस्। मेरो त बानी परिसक्यो, म त अब जसोतसो गरि नै रहेको छु, तर तिम्रो आँखामा कहिले पनि आँसु नपरोस्। यही टाढैबाट भए पनि तिमीलाई शुभकामना गर्छु। ह्याप्पी रहनु, सधैँ खुसी रहनु। तिम्रो पनि एकचोटि गोराउने दिन आउनेछ, मेरो जस्तै दुःख र पीडा हुने दिन पनि अवश्य आउनेछ। याद गर्नु, यस्तो भनेको थियो भनेर जिन्दगीभरि नभुल्नु। तिमीले यो भिडियो जुन ठाउँबाट हेर्दैछौ, तिमीसँग पुगोस् यो भिडियो, तिमीले पनि हेरोस्। जसले मलाई पवित्र धोका दिएको थियो त्यहीसम्म पुगोस् भन्न चाहन्छु। अनि जसरी हुन्छ मेरो प्रिय दाईहरूले जसरी पनि त्यो केटीसँग यो भिडियोलाई पुर्याइदिनु होला भन्न चाहन्छु। मेरो त के गर्नु, जिन्दगी नै नर्क भइसक्यो। अब म कसको लागि बाँच्ने? आमाको लागि बाँच्छु भने पापी कालले पनि सानोमा लग्यो। न त मैले आमा बाउको राम्रो काख पाएँ, न त आफ्नो श्रीमतीको राम्रो साथ पाएँ। कस्तो अभागी रहेछु म। सायद यो संसारमा मभन्दा अभागी अरू कोही छैन होला। मैले आफ्नो मनभित्रको पीडाहरू पनि कति गुन्ज्याएर राखेको रहेछु। मैले कसैलाई पनि देखाउन चाहेन, किन भन्दाखेरि आफ्नो पीडाहरू अरूलाई सुनायो भने मन त हल्का हुन्छ अरे, तर मेरो मनको पीडाहरू अरूलाई सुनायो भने बिल्ला गर्छन्, साथीहरू नै दुश्मन बनिदिन्छन्। त्यस्तै लाग्छ जिन्दगीमा धेरै दुःख पीडाहरू खाइएको छ। मेरो त भाग्य नै खोटी रहेछ माया, तिम्रो लागि भनेर राता दिन दुःख सङ्घर्ष र कष्ट गरियो। आज क्या सजिलैसँग छोडेर गयो। ठिकै छ माया, जता जता जाऊ म केही पनि गर्दिनँ। तिमी अरूसँग खुसी हुन्छौ भने मेरो भन्नु केही पनि छैन। तर मेरो भन्ने यति नै हो कि अरूसँग गए पनि अरूको छोराहरूको जिन्दगी पनि बर्बाद नगरिदिनु। मेरो जस्तै जिन्दगी अरू पनि हुँदैन। म जस्तै सहने मान्छेहरू धेरै त हुँदैनन्, तर पनि मैले त बिर्सिसकेँ, ती विगतका पलहरूलाई बिर्सिसकेको छु। तर तिमीले अरू कसैको जिन्दगी बर्बाद नगरिदिनु बिन्ती गर्छु। तिमीले मलाई छोडेर त के भयो, एकचोटि त तिमी बिहे गर्ने नै हो, तर बिहे गरिसकेपछि अरूको छोरालाई पनि मेरो जस्तै गरेर नतडपाउनु अनि सधैँभरि माया गर्नु है, खुसी राख्नु, ह्याप्पी रहनु। मलाई त छोड्यौ छोड्यौ, अरू कसैलाई पनि नछोड्नु। ओके, गुड बाई धोकेबाज।
र आजको भिडियो त हेरिहाल्नुभयो, कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला। अनि यो कथाले चाहिँ मेरो जिन्दगीमा घटेको चाहिँ होइन है, तर कहानीहरू यस्तो हुँदो रहेछ कि मायाको लागि कसैले पनि ज्यान दिँदो रहेछ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता यस्ता भिडियोहरू हेर्नको लागि हाम्रो लाइक।